धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। आहा धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। आहा धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। आहा धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। आहा वैकुण्ठको वास गराउँछ कर्मले। आहा वैकुण्ठको वास गराउँछ कर्मले। हे धर्मले हरि बोला हरि बोला झुटो माया जाने। धर्मले दुई दिनको जिन्दगानी कर्कलाको पानी। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। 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 हरि वैकुण्ठको वास गराउँछ कर्मले। हरि हरि वैकुण्ठको वास गराउँछ कर्मले।
जय बोलो देवी माता भवानीको, आनन्दकन्द भगवानको, नाच्नुहुने भक्तहरूको, बाहिर बस्नुहुने सम्पूर्ण भक्तहरूको, भित्र बस्नुको 10 गुणा बाहिर बस्नु भएको छ होइन त?
जय हो, जय हो।
ल ठिक छ, आनन्द। यस्तो कथा सुन्न पनि होइन, भित्र ठाउँ छ है, भित्र बसौँ भन्ने पनि ठाउँ छ भित्र। हवस्, त्यसै गरेर अब सुदर्शन नाम गरेको राजा उता शत्रुजितले के गर्न थाल्यो, राजकाज चलाउन थाल्यो। सुदर्शन नाम गरेको राजा समय बित्दै गयो, अलि ठुलो अलि ठुलो हुँदै जानुभयो। एउटी राजकुमारी थिइन् अत्यन्तै सुन्दरी। एकजना ब्राह्मणले कथन बताउनु भएको थियो। ब्राह्मणको कथन सुनेर सुन्दरी एउटी राजकुमारी थिइन्, अत्यन्तै ज्ञानी, अत्यन्तै सुशील, रूप र शिलामा ढलेकी अत्यन्तै बत्तीस लक्षणले गुणले सम्पन्न, अति सुशील, त्यति राम्री सुन्दरी कस्ती थिइन् त भन्दा देख्दा पनि अलि बेर हेरौँ हेरौँ लाग्ने जस्ती है। त्यति राम्री सुन्दरीले के गरिछन् त भन्दा अरूबाट सुदर्शनको कुरा सुनेछिन्। फलानु मान्छे बोल्दैन, खरो बोल्छ, तर सत्य छ है, त्यसको चाप्लुसी यताउता जानेको छैन, जे छ फ्याक्ट त्यही छ, सत्यता छ, जे हो त्यही बोलिदिन्छ, कहिले पनि झुट बोल्न जान्दैन, असत्य बोल्न जान्दैन, झुट बोलेर कोहीसँग नजिक हुन खोज्दैन, फलानु यस्तो छ भनेर उसको कृति सम्बन्धीको सम्पूर्ण गाथा जानेको जानिन्। कसले त भन्दा शशिकला नाम गरेकी सुन्दरीले। सुदर्शनप्रति शशिकलाको प्रेम पहिलेदेखि नै मनैभित्रबाट माया गर्ने गर्दथिन्।
त्यसै गरेर बिस्तारै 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 धेरै माया गर्न थालिन्। समय बित्दै गयो। आहा कति राम्रो माया गरेकी, तर माया गरेका प्रेमिका जोडीहरूलाई अति प्रेमी छन्, अति एउटाले अर्कालाई अति माया गर्छन् भने चाहिँ के हुन्छ त भन्दा विरोध गर्छन् क्या, देखी खान सक्न नि अर्काले। जातिभित्ती मिलेका श्रीमान श्रीमती छन् भने समाजले आहा कति मिलेको भन्छन् त, के गरी टुगार्न पाए हुन्थ्यो फलानीले माया गरेकी छे, हेर हेर यसका चटक, आज बुढासँग सँगै हिँड्यो भने हुन नखान कसैको नभएको त्यसका बुढा, ल हेर बाटा हिँड्दा हात समातेर हिँडे कि भनिहाल्छ नि अर्काले। हात नसमातेर हिँड्यो, ओहो अरू मान्छेबाट हात समात्यो, आफ्नै बुढीको किन हात समात्यो? सहिलो छ छैन नि। त्यो भएको हुनाले त्यसले दुनियाँलाई देखाउन माया गर्नु परेको। कसका छैनन् श्रीमती, कसका छैनन् प्रेमिका, कसका छैनन् मायालु, सबैका छन्। तर यसले किन यसो गरेको, मान्छेले त्यसो भन्छन्। समय बित्दै बित्दै गयो। त्यसकारणले शशिकलाले अत्यन्तै माया गर्न थालिन्। अनि शशिकलाले अब यदि देवीको कृपा भयो भने, देवीको आराधना गरेँ भने चाहिँ मैले के हुन्छ त भन्दा बल्ल मैले सुदर्शनलाई पाउँछु भनेर धेरै ध्यान आराधना गर्न थालिन्। एक वर्ष होइन, दुई वर्ष होइन, सत्कर्म गर्दै गर्दै गइन् शशिकलाले। शशिकलाले के गरिन् त भन्दा अत्यन्तै ध्यान गर्न थालिन् उनैको। जसै गरेर कसले त भन्दा रुक्मिणीले पनि कृष्णको ध्यान गरेकी थिइन् नि। अति माया गर्नेलाई के हुन्छ, बैरीले देख्छ। माया गरेको कसलाई देख्यो, कसलाई भयो र खै, कसैलाई पनि भएन। धेरै माया गरेको आफ्नो अति राम्री सुन्दरी छोरीलाई राजा अब चिन्तित हुन थाल्नुभयो, मेरी राम्री सुन्दरी छोरी फलानुले पनि मन पराउँछु भन्छ, नराम्री भयो भने हैरान, राम्री भयो भने हैरान छ नि। फेरि मलाई दिएन सुनि पख भनिदियो भने के भन्ने, कुट्न भएन मार्न भएन, अर्काले लैदिएला कि भन्ने पिर, उमेर नहुँदै बिहे गरिदिनु पऱ्यो छोरीको भन्ने पिर है, बिग्रेला कि के होला कसो होला भन्ने पिर, साह्रै चिन्ता आइलाग्यो। त्यसै गरेर शशिकला अलि ठुली हुँदै हुँदै गएकी थिइन्। कालान्तरमा के गरिन् त भन्दा उनी पनि उनको पिताजीको चिन्ता आइलाग्न थाल्यो। जता जाँदा पनि पिताजीले साथ साथमा लिएर जानुभयो। जसै गरेर शर्याति नाम गरेको राजाले के गर्नुभएको थियो त भन्दा शर्याति राजाले आफ्नी छोरी सुकन्यालाई जता जाँदा पनि लिएर हिँड्नुहुन्थ्यो। त्यो भागवतमा हजुरहरूले पक्कै पनि सुन्नुभयो होला। शर्याति राजाले सुकन्यालाई लिएर हिँड्नुहुन्थ्यो जता जाँदाखेरि पनि। शर्याति राजाले सुकन्यालाई लिएर हिँड्ने, जता जाँदा पनि हिँड छोरी जाउँ सँगै जाउँ भनेर एक दिनको खण्डमा शर्याति राजा अत्यन्तै चक्रवर्ती राजा हुनुहुन्थ्यो। शर्याति राजा वनमा शिकार गर्न जानुभयो। छोरी अति सुकन्या, सबैले राम्रो मान्ने, अत्यन्तै रूपैले झलमल भएकी छोरी सँगै लिएर जानुभएछ। राजाले शिकार खेल्नको लागि यताउता जानुभयो। जताततै जाँदाखेरि पनि अब छोरी चाहिँ कता जानु के जानु हुन्छ, छोरी आफ्नै तरिकाले खेल्न थाले। राजाले शिकार गर्न थाले। कालान्तरमा छोरी चाहिँ यसो हेर्दै जाँदा नजिकै माकु अर्थात् धमिराको गोलो रहेछ। धमिराको गोलो उति बेला लिप्ने माटो लसाइलो हुन्छ कि चाम्रो माटो हुन्छ भन्थे नि त। हो, त्यो धमिराले निकालेको माटो सबैभन्दा गतिलो हुन्छ, त्यसले घरमा लिप्नु। घोडाले खाएको पानी शुद्ध हुन्छ, त्यही पानी खानु। त्यसै गरेर फुलमा किरा बसेको फुल चाहिँ के हुन्छ त भन्दा पवित्र हुन्छ भनेको छ। त्यसै गरेर फलमा चराले खाएको फल खानु, त्यो फल रुखको फलहरू के हुन्छ, मिठो हुन्छ मात्रै नभएर स्वादिष्ट हुन्छ, किरा लागेको हुँदैन, चराले थाहा पाएर खान्छ क्या पहिले। त्यो भनेको चाहिँ नीतिले बताएको कुरो। त्यसै गरेर के गर्नुभयो त भन्दा शर्याति राजाले सुकन्यालाई लिएर जानुभएको थियो। राम्री सुन्दर कन्या थिइन्। अति समय बित्दै गयो। कालान्तरमा वनमा गएको बेलामा सुकन्याले यसो यताउता हेर्न थालिन्। हेर्ने बेलामा अलि पर जाँदा मन्दिर जस्तो, दरबार जस्तो, यसो ताजमहल जस्तो छ, के जस्तो छ, ए भगवान् यो के होला, कसले बनायो होला भन्ने भयो। दरबारबाट ननिस्के कि आज बाउले जता जाँदा नि सँगै लिएर गएका छन्। यसो गएर छोइकी, यसो गएर ओहो के होला कसो होला भनेर नजिकै भएको काँडाले गएर छुन थालिन्। छुने बेलामा यसो त्यही धमिरोको गोलोबाट रगतको धारा बग्न थाल्यो, रगतको धारा बग्न थाल्यो धमिरोको गोलोबाट। यो के भयो कसो भयो भनेर सशङ्कित भइन्। को त भन्दा देवी सुकन्या चिन्तित आइलाग्यो। अब त्यत्तिकैमा के हुनुभयो त भन्दा मलमूत्र अत्यन्तै ठप्प भयो। मान्छेले भुँडी भरेको भरे किर्नु जस्तो हुन थाल्यो। त्यसो भए त भोलिबाट अन्नै बच्थ्यो होला नि सबैको। पाप गरिसकेपछि त्यस्तो हुने, ऋषिको अपमान गरिसके पछाडि सुकन्याले अनि गर्दा गर्दै राज्यमा अत्यन्तै हाहाकार हुहुकार हुन थाल्यो। भोलिबाट कसैलाई पनि के हुन थाल्यो त भन्दा मलमूत्र वीर्य हुन छोड्यो, अर्थात् दिशा हुँदैन, पिसाब हुँदैन, पानी खायो भुँडी भरिएको भरिरहेछ, बडो गाह्रो भयो, लौ के भयो कसो भयो।
मेरो राज्यमा कसैले गल्ती गर्यो कि, कसैले अपमान गर्यो कि, कसैले ऋषिको दुराचार गर्यो कि, अत्याचार गर्यो कि, अन्याय गर्यो कि, त्यसैको प्रभावले गर्दा ऋषिले दिएको श्राप लागेर यस्तो भएको हुनसक्छ भन्दा राजाले जताततै सबैले सोध्नुभयो, ए केही गल्ती गर्यौ, कसैले गर्यौ मन्त्री भन्दा कसैले पनि छैन। समयमा सबैलाई सोध्नुभयो। यसो छोरीले गएर छेउमा बसेकी छोरीलाई गएर सोध्ने बेला, ए मेरी छोरी सुकन्या भन्दा हजुर केही गल्ती गर्यौ बा तिमीले कस्तै, हेर त यहाँ त राज्यभरि अत्यन्तै अनिष्ट हुन थाल्यो नि नानी। होइन पिताजी, त्यस्तो त केही गरेको छैन, तर तपाईँसँगै वनमा गएको बेलामा मैले धमिराको गोलो देखेँ कि धमिराको गोलो के रहेछ भनेर चस्स चस्स काँडाले छुन खोजेकी त्यो ठाउँबाट रगत बगेको थियो, म डराएर आएँ कि पिताजी मैले गरेको गल्ती यति हो, मलाई यही क्षमा गर्नुहोस् भन्दा लौ त नानी तिमीले कुन ठाउँमा देख्यौ के देख्यौ भनेर त्यही छोरीलाई लिएर गएर वनमा गयो। फेरि राजा कहाँ देख्यौ भन्दा यो ठाउँमा, अलि उता हो, अँ ठुल्ठुलो रुख थियो, अँ हो हो त्यता रुख, अँ फेरि अगाडिलाई हेर्ने बेलामा धमिराको गोलो, यसो त्यो गोलो फर्कारेर हेर्ने बेलामा एउटा ऋषिको जटा, ऋषिले ध्यान गरेर बसेका ऋषिलाई बाहिरबाट धमिरै धमिराले खाएर धमिराले गोलोले अर्थात् माटै माटोले पुरिएको। त्यति गर्ने बेलामा देवीले गएर काँडोले चस चस छोएकी त्यो काँडोले आँखामा लाग्न पुगेको, आँखाबाट रगत बगेको। हेर्नुभयो, ओहो ऋषि च्यवन ऋषि है, च्यवन ऋषि हुनुहुन्थ्यो उहाँ चाहिँ। शर्याति राजाकी छोरी चाहिँ सुकन्या र त्यो ऋषि चाहिँ ध्यान गरेर बस्दा बस्दै धमिराले खायो है। त्यस्तो थाहा हुन्न, अहिलेको ध्यान गरिसकेपछि अलार्म बज्यो भने सकिहाल्यो। मोबाइलमा फोन आयो, ए भन्दै मैले अँ जब गर्न लागेको छु म त बस्न थालेको छु, ल अब भए ध्यान गर्दा गर्दा धमिराले गोलो लाओस् कि के लाओस् कसैलाई पत्तै हुन्थेन। अब मरोस् कि भए जिन्दगी त्यत्तिकै सरोस्, ध्यान गर्दा गर्दै मर्दै पनि स्वर्ग गइन्छ भन्ने हुन्थ्यो, अहिले चाहिँ छैन होइन। त्यो भएको हुनाले संसारको अहिले कलियुगको सबैभन्दा ठुलो शत्रु भनेको मोबाइल भएको छ। यो मोबाइल हुन्थेन भने जेठी माइली आमाहरू अहिले बत्ती काटेर बस्ने कति हुन्थ्यो कति होइन। यही मोबाइल भएको छ, त्यही ऐना हेरेका छन् बसेका छन् है। कसलाई भन्ने है, आँखामा देखाउनु जाने सबै छन् झन् त्यही लगाइदिए त लगाइदिए, अझ आउँदैन भने त्यही लगाइदिए, जे आउँछ त्यही लगाइदिए भनेका छन्। अलिअलि जान्नेले कुन्नी के के हिन्दी कि कुन्नी के सिरियल भन्ने हेरेका छन्, नजान्ने त्यही लगाइदिए भने तै पनि फेरि टिकटक हेर्न थालेछन्, दाँत खसेको छ नक्कली दाँत लाएर फेरि त्यहाँ टिकटक बनाउनु पर्ने, यस्तो हरिविजय। त्यसरी अब गर्दा गर्दैमा लिएर गएको राजाले के भन्नुभयो त भन्दा, राजन मबाट गल्ती भयो हो ऋषि, हे च्यवन ऋषि मलाई हजुरले माफ गरिदिई बक्स्योस्, मबाट ठुलो गल्ती भयो, नगर्नु गल्ती गरेँ मैले भन्दा तिमीले के गल्ती गरे, गल्ती गर्ने छोरीले तिमीले माफी मागेर हुन्छ है। जोगी ध्यान गरेका जोगीले के गरौँ मैले भन्नुहोस् भन्दा तिमीले गल्ती गरेका छैन, तिम्रो छोरीले गरेकी हो। त्यसो भए ठिक छ, मेरो एउटा आँखा फुट्यो के गर्छौ, मैले केही गर्न सक्दिनँ भन्नुहोस्, बरु जे माग्नुहुन्छ त्यही दिन्छु, तर हजुरले हामीलाई दिएको श्रापहरू फिर्ता लिनुहोस् है भनेको खण्डमा यदि मैले श्राप फिर्ता लिने हो र तिमीलाई माफी दिने हो भने चाहिँ के देऊ भनेको खण्डमा के दिनु, तिम्रो छोरी देऊ भन्छ है जोगीले त। म मर्ला बुढो, तिम्रो छोरी देऊ, यसैले मेरो आँखा फुटाइदियो, यसैलाई देऊ, यसैले मेरो सेवा गरेर बस्छ। ए बाठो जोगी दिन्छु भनिहाल्यो, वचन दिइहालेँ, लौ हुन्छ ठिकै छ। आफ्नो छोरी सुम्पिनको लागि शर्याति राजा तयार हुनुभयो। अब बाउले रोजे पछाडि त्यस्तै कानो भए पनि अन्धो भयो भने लुलो भयो भने लङ्गडो भए तापनि जानु पर्थ्यो छोरी मान्छे जात। अहिले जालान् कि फेसबुकमा हेरेर बोल्दैन, भिडियो कल गरेर पुग्दैन, भेट्न पर्छ अरे होइन त। उति बेलैबाट भेटेर कोठाभित्र गएर ए के गर्छु कसो गर्छु भन्दा आफ्नो माग राख्ने अरे। उति बेलै अलि पहिल्यै थियो क्या होइन, केटी माग्न गएको बेला दुला चाहिँले गएर एकैछिन ल केटाकेटीले कुरा गर्छन् भनेर आफ्नो कुरा राख्ने। हिजो त्यसो भनेको होस् कि नै भन्न त पाइयो नि त केही नभए। ए हिजोको समय के भने भने गएका कुरा गए, भनोस् नभनोस् पछि। तैपनि त्यहाँबाट के गर्नुभयो त भन्दा राजाले ल हुन्छ भनेर त्यो जोगीले ल मलाई छोरी ल्याऊ भन्छ। कपाल फुलेको अत्यन्तै ठुलो जोगी, झत्रङ्ग परेको। अब चिन्ता हुन्छ मलाई बरु त हजुरलाई छोरी सुम्पिएँ, तर हामीले गरेको गल्ती माफी गरिदियोस् भन्दा हवस् ठिक छ, छोरी दियो भने हवस्। अब सोध्न थाले, ए देवी भन्दा हजुर, सुकन्या हजुर, तिमी मसित बिहा गर्ने हो? अब यसो हेर्ने भने चाहिँ हेर्नु मानेको छैन जोगी, के गर्नु कसो गर्नु? मेरो बाउले जस्तामा दिए जे दिए जसो दिए, मेरो पिताको वचन नै मेरो सर्वोपरि वचन हो। किनकि पिताले सबै कुरा बुझेर मात्र दिन्छन्, तपाईँलाई यत्तिकै पनि दिएका होइनन् मेरो बाले।
तपाईँ योगी हुनुहुन्छ, तपाईँ ध्यानी हुनुहुन्छ, सन्यासी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, त्यस कारणले तपाईँप्रति कृपा गरेर तपाईँप्रति धन्यता अर्पण गरेर मेरो पिताजीले सुम्पिनु भएको हो मलाई, त्यस कारणले होस्। किन पिताले के हेर्छन्? पिता वरयते कुलम भनेको छ क्या। पिता वरयते कुलम, माता वरयते वित्तम, वरवधुर वरयते रूपम मिष्ठान्नम इतरे जना। बाउले चाहिँ के गर्छन् त भन्दा कुल खानदान कस्तो छ, जेठाजु कस्तो छ, देउरो कस्तो छ, छोरीले दुःख पाउँछ कि, कति भाइहरू छन्, बाउआमाले के गर्छन्, कति पढेको छ, कति ज्ञानी छ, कमाइ कस्तो छ, समाजमा उसको पहिचान कस्तो छ, उसको व्यावहारिकतामा कस्तो छ भनेर सबै कुरा सोच्छन् अरे बाउ चाहिँले। माता वरयते वित्तम, आमा चाहिँले धन छै छैन भनेर हेर्छिन् अरे। चुलामा तरकारी सक्यो, नुन सक्यो, बेसार सक्यो, चिनी सक्यो, त्यही आमालाई थाहा हुन्छ, बाउ चाहिँले के थाहा? अब पकाउने भए पो थाहा हुने होइन त। ए आछन् है फलाना, यसो तातो पानी त तातै भन्छन्, चिया पकायो भने तातो पानी भने चिया पकाउनु भने बुझ्नु पर्यो। त्यसै गरेर अब बाले भनिसके पछाडि आमाले चाहिँ अलिकति हुने खाने त हुनुपर्छ, अलिकति त पाल्न सक्ने चाहिँ हुनुपर्छ है ज्वाइँ भन्छन् अरे आमा चाहिँ है। बाउ चाहिँले कुल खानदान कस्तो छ, जेठाजु कस्तो छ, देवर कस्तो छ, नन्दा आमाजु कस्ता छन्, बाउ चाहिँले त्यो हेरेर बल्ल अब छोरीले सुख पाउँछ है भनेर दिन्छन् अरे। आमा चाहिँले अलिकति हुने खाने भयो भने माइत आउने बेला राम्रो साडी ल्याइदिएर आउली, केही नभए एक डोको पोको बोकेर आयो भने त भइहाल्यो नि त होइन। भोलि दुःख परे छोरी भन्नेलाई चिन्ता नगर आमा भनोस्, तेरो बाले यसो गरे भन्नेलाई छोरीको सहारा पाइयोस्, अरू त सधैँ हुन्छ, आर्थिक कुराहरू मिल्यो भने त सबै मिल्छ भनेर के गर्नुभयो त भन्दा आउनु हजुर होस् ल्याउँ ल्याउँ ल्याउँ। त्यस पछाडि वरवधुर वरयते रूपम, अर्थात् केटा र केटीले के गर्छन् त भन्दा राम्रो भइसके पछाडि केटो कस्तो, फलानु यस्तो उस्तो, बाउले यसो भने आमाले धन हेरिन्, दुइटै मिल्यो, ए नानी फलानुसित बिहा गर्छस्, केटो कस्तो छ भन्दा पहिले गएर खै फोटो देखाउनुहोस्, छोरी मान्छेले छोरो मान्छेले पहिले फोटो देखाऊ, त्यस पछाडि भेट्न बोलाऊ है, बल्ल मन पर्यो भने राम्रो छ भने ह्यान्डसम भइसिन्छ मेरो राजा भनेको छ, मस्केको छ, त्यसै बटारेको छ। छोरो मान्छे पनि ब्युटिफुल छिन् भनेको छ, बटारेको छ, खाने त्यही रुपैले खाने त होइन नि, त्यो तरकारी पकाएछ, तर त्यही रुपैले बिगारेको छ अत्यन्तै, त्यही रुपैमा मोहित बनेको छ छोरो मान्छे, आफूभन्दा धेरै राम्री सुन्दरी स्त्री पाउनको लागि मरिहत्ते गरेको छ। कालान्तरमा के हुन्छ त भन्दा यदि आफूभन्दा राम्री श्रीमती भई भने, यदि रूपमा मोहित हुनेले यदि रूपै खोजेर बिहे गरे भने चाहिँ आफूभन्दा राम्री श्रीमती भयो भने के गर्नु है? भार्या रूपवती शत्रु भनेको छ है। ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी, भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डिता भनेको छ। ऋण लगाइदिने बाउ शत्रु, बाउ मरिसक्यो, तेरो बाउले यति पैसा खाएको थियो तिर भनेर छोरालाई भन्छ भने चाहिँ त्यो चाहिँ बाउ शत्रु अरे, आफू मर्दा आफ्नो ऋण सकभर नलाइदिनु। माता च व्यभिचारिणी, विचार नभएकी आमा चाहिँ शत्रु, यसो गर्नुपर्छ श्रीमान उसो गर्नुपर्छ भन्ने घर व्यवहार चलाउनको लागि सदविचार नभएकी आमा शत्रु है। भार्या रूपवती शत्रु, राम्री अति सुन्दरी मात्रै नभएर अति धेरै रूपमा अति राम्री सुन्दरी श्रीमती भइन् भने के गर्नु त भन्दा त्यो पनि शत्रु हुन्छ अरे। कसरी शत्रु भन्दा भरे बेलुका घरमा जाने बेला छै छैन भन्ने पिर, कसले लग्यो कि भन्ने पिर है। आफूभन्दा धेरै राम्रो श्रीमान छ भने चाहिँ के गर्नु त भन्दा घरमा जाने बेलामा लौ अर्की लिएर आउने हो कि भन्ने पिर। रूप मात्रै नभएर रूपले पनि चरित्रमा हीनता ल्याउँछ है। त्यो भएको हुनाले धेरै रूप पहिले पहिले त कहाँ लाउँथे, यस्तो लिपस्टिक यावा लाउँदा लाज हुन्थ्यो होइन। आजभन्दा 50-100 वर्ष पहिलेतिर, 50 वर्ष पहिले लिपस्टिक लाउँदा, पाउडर लाउँदा, गाजल लाउँदा लाज हुन्थ्यो। कहिले लाउँथ्यो? बिहे गरिसके पछाडि लाउँथे। कहाँ जाँदा? मेलामा जाँदा है। खर काट्न जानु पर्यो, घाँस काट्न जानु पर्यो भने बल्ल गाजल लगाएर टिकुपत्ती गरेर हिँड्थे आमाहरू। बिहे गरे पछाडि श्रृङ्गार गर्नु अरे, बिहेभन्दा अगाडि नगर्नु। अब यति भनेपछि कसले मान्दैला? मान्नुले त मान्दैन है, मान्नेले त मान्दैन, नमान्नेले के मान्थे झन्। बिहे गर्नुभन्दा अगाडि श्रृङ्गार नगर्नु किन भन्दा त्यो आवश्यक हुँदैन। बिहे पछाडि श्रृङ्गार गर्नु किन भन्दा कि परपुरुषप्रति आकर्षित हुनु भएन, आफ्नो श्रीमानलाई आफूप्रति निहित बनाउनको लागि। मेरी बुढी यस्तो देवता जस्तै छ, भगवान् झलमल घरैमै छ, के को त्यहाँ बाहिर भनेर भनोस् श्रीमानले भनेर बिहे पछाडिको श्रृङ्गारलाई अनुमति दिएको छ नीतिले है। त्यसरी अब शर्याति राजाको छोरीसँग विवाह गर्नुभयो। शर्याति राजाको छोरी सुकन्या, सुकन्यासँग च्यवन ऋषिको विवाह भयो। ऋषिको विवाह गरिसके पछाडि यद्यपि मेरी श्रीमती बन्ने हो भन्दा हो बन्ने हो।
यदि मेरी श्रीमती बन्ने हो भने चाहिँ तिमीले एउटा नीति के गर त भन्दा मेरो सेवा गरेर बस। भगवान भर्खरकी 18-20 वर्षकी केटी, मर्न लागेको बुढो मान्छे, तिनैको सेवा गरेर बसेकी छिन्। हजुरको घर कहाँ हो भन्दा हिँड जाउँ, अझै अगाडि जाउँ, अझै अगाडि जाउँ। उकालोमा हिँड्ने बेलामा बुढो फ्याँ फ्याँ गर्न थाल्यो, बुढो हिँड्न सक्दैन बा। आफ्नो बुढो चाहिँ आफूले बोकेर हिँड्नु परेको छ श्रीमतीले है। त्यस्तो हरिबिजोग हेर्नुहोस् त, ध्यान गरेको छ, आराधना गरेको छ, साधना गरेको छ, सबैले मानेका छन्, तैपनि आफ्नो श्रीमानलाई हात लगाउँदै लगाउँदै बिस्तारै जाउँ है भनेर स्या स्या गरेका छन्। तैपनि लिएर गइन्, घर यही हो भन्छन्। यसो घर हेर्ने बेलामा झाप्रो परेको, घाँस उम्रेको, खरको छानो भएको, लौ ठिकै छ भनेर त्यही पनि लिपपोत गरी बरा गोबर माटो परालको के अरे धानको भुस इत्यादि मिसाएर लिपिन्। ल बस्नुहोस् मेरो श्रीमान। समय बित्दै गयो, श्रीमानको सेवा गरिन्। ए नानी तिमीलाई मप्रति दिक्क लाग्दैन? लाग्दैन, म त खुसी छु, मेरो पिताजीले दिनुभयो, मेरो भाग्यमा आएको दुःख पनि मेरै हो, मेरै सौभाग्यले पाएको हो, सुख पनि मेरै सौभाग्यले पाएको हो, कर्मको फल पूर्व जन्ममा म पनि थिएँ होला एउटा राम्रो तरुण भर्खरको केटोलाई बुढेसकालमा पाएकी थिएँ होला, अहिले हजुरको बुढापामा म तरुणी बनेर आइदिएँ, त्यही त हो नि, पूर्व जन्ममा हजुर मेरो हुनुहुन्थ्यो, अहिलेको जन्ममा म तपाईँको कान्छी श्रीमती बन्ने, यही रहेछ सौभाग्य, छोडिदिनुहोस् पिता पतिदेव, अरू कुरा छोडिदिनु। पतिको सेवा गर्न थालिन्, पाउ सेवा गरेकी छन्, सधैँभरि पतिको चरण कमलमा सधैँभरि सधैँभरि सेवा गरिरहने। समय बित्दै गयो, अहो परीक्षा लिएका थिए कसले त भन्दा च्यवन ऋषिले। समय बित्दै गयो, धेरै समय कालान्तर पश्चात एक दिनको खण्डमा के भएछ त भन्दा ऋषिहरू आएछन्। च्यवन ऋषि आफै पनि अत्यन्तै आयुर्वेदिक, उनले के गरेछन् त भन्दा आकाश गङ्गाबाट ऋषिहरू आएछन्, उनको ध्यानको प्रभावले गर्दा दुई ऋषि अश्विनी कुमार आएछन्। अश्विनी कुमार आएर के गरेछन् त भन्दा अब फेरि यो मेरो श्रीमती मेरो अगाडि मात्रै नजिक बनेकी हो कि भनेर, फेरि छोरो मान्छे नि त्यस्ता हुन्छन् अरे नि, मेरो श्रीमती कस्ती छ भन्दा के अर्कालाई बोलाएर सोध्नु पर्थ्यो त। राम्रा राम्रा दुईटा सर्लक्क परेका कुमार पुरुषहरू आएर ओहो देवी कति राम्री रहेछौ भन्दा हो हजुर जय होस्, सेवा सत्कार गरिन्, पानी खान दिइन्। भन्दा ए हजुर तिमीले हामीलाई किन पुकारे कि भन्दा हे प्रभु मेरो बुढा यस्तो हुनुहुन्छ, एउटा आँखा छैन, अन्ध हुनुहुन्छ, बुढो हुनुहुन्छ, सक्नुहुन्छ भने मेरो बुवा मेरो श्रीमानलाई उपचार गरिदिनुहोस् है भनेर मैले अश्विनी कुमार हजुरहरूलाई अर्थात् मैले त वैद्य बोलाएकी हुँ भन्दा ठिक छ हामी आयौँ भन्दा यसो हेरे राम्री सुन्दरी देखेँ। ए नानी भन्दा हजुर यस्तो मर्ला बुढोसित के बस्छु, हेर हामी लक्का जवान भर्खरका पनि बैस उमेर पनि मिल्दैछ, हिँड जाऊँ हामीसित भन्छन्। ए त्यसो पछाडि अहो तिमीहरूले मेरो बुढालाई निको गराइदिन्छौ कि अहिले तिमीहरूलाई मैले श्राप दिउँ, म त पतिव्रता नारी हुँ, मैले दिएको श्रापबाट तुरुन्तै तिमी के हुनेछौ त भन्दा क्षीण हुनेछौ, तिम्रो यश, तिम्रो कृति, तिम्रो अभिमान सम्पूर्ण के हुनेछ त भन्दा च्युत हुनेछ। के गर्छौ भन भनेको खण्डमा ओहो तिमी त बडो बुद्धिमान रहेछौ। त्यतिकै खण्डमा च्यवन ऋषिलाई समातेर ट्याक्क अलि पर गएर अमृत कुण्डमा गएर हाम फाले सबैले ऋषिको साथमा। च्यवन ऋषि पनि गए, तिनी दुईवटा आएका अश्विनी कुमार पनि गए। गएर नदीमा यसो अमृत कुण्ड भनेको न अमृतम इति अमृतम, अमृत कुण्ड जो कुण्डको अर्थात् अमृत भनेको त्यो पान गरिसके पछाडि मरेपछि वैकुण्ठ प्राप्ति मात्रै नभएर न अमृतम हामी मर्नु पर्दैन भनेको चराचर जगतमा सदैव जीवित रहिरहन्छ। यो चराचर जगतमा मरिसके पछाडि फेरि जन्मनुपर्छ, मरिएन भने चाहिँ जन्म नै पर्दैन, त्यो बताइएको। त्यसै गरेर यसो नदीको त्यो ठुलो अमृत कुण्डमा गएर चोप्लक गएर हाम फालेका थिए। त्यतिकैमा हाम फालिसके पछाडि निस्के झलझलाकार अत्यन्तै सूर्यको तेजो प्रकाश जस्तै अति प्रज्वलनशील अर्थात् झलझल झल्केका देख्ने बेलामा अत्यन्तै प्रज्वलित बनेका तीनवटा दिव्य पुरुषहरू निस्किए। यसो बाहिर निस्किसकेपछि भन्छन् ए नानी, ए सुकन्या भन्दा हजुर लौ तिम्रो बुढो को हो चिन। अब बर्बाद के गर्ने कसो गर्ने, अब कसलाई चिन्ने, यसलाई लगेर माला लाउँ फेरि बुढो रहेछ होला भन्ने पिर। देख्ने बेला तिनवटा उस्तै छन्, दुरुस्तै छन्, जस्ताको तस्तै छन्, राम्रा पनि कति राम्रा। अब बर्बाद भर्खरको लक्का जवान, भर्खरको 16 वर्षे तरुणा जस्ता देखिन्छन् छोरा मान्छेहरू। कसलाई लगेर माला पहिराउँ भनेकी थिइन्। त्यतिकैमा यसो चिन्तन गरिन्, उनले देवीको व्रत गर्ने गर्दथिन्। देवीको ध्यान, देवीको आराधना, देवीको व्रत, देवीको कीर्तन भजन मनन गर्ने गरेकी उनले के गरिन् त भन्दा देवीलाई पुकारिन्, हे देवी मलाई कृपा गर्नुहोस् भन्ने बेलामा कथा सुन्थिन् र थाहा पाइन्। किन के थाहा पाइन्? स्वर्गबाट आएका देवताहरूले भुइँमा पाउ टेकेका हुँदैनन्।
मर्त्यमण्डलमा भएकाहरूले भुइँमा पाउ टेकेका हुन्छन् भन्ने थाहा पाएकी थिइन्। यसो हेर्ने बेलामा छाया अर्थात् स्वर्गबाट आएका देवताहरूको छाया हुँदैन, यहाँका मर्त्यमण्डलमा भएकाहरूको छाया हुन्छ, त्यो थाहा पाएकी थिइन्। र कालान्तरमा के गरिन् त भन्दा पक्कै पनि एउटा बुढो फरक छ, यही मेरो श्रीमान हुनुपर्छ भनेर माला लगाइदिएकी थिइन्। ठ्याक्कै बुढो, त्यो चाहिँ बुढोले ऐ भर्खर म तिम्रो बुढो भन्नुपर्छ पर्दैन, अहिले त फेरि राम्रो भयो भने गमक्क ए मसक्क त्यहाँ यता बटारिरहेछ उता बटारिरहेछ होइन। अब आजसम्म सेवा गरे कि अब भोलिबाट त मैले यति राम्रो श्रीमान पाएँ भनेर झलमल भए कि आज सुकन्याले च्यवन ऋषिलाई अत्यन्त दिव्यताको साथमा घरमा सेवा गरेर बस्न लाउनु भएको थियो। मैले पनि यसै गरेर मेरो राजा सुदर्शनलाई माया गर्न पाऊँ भनेर को थिइन् त भन्दा त्यति राम्री सुन्दरी देवीले भन्न थालेकी थिइन्, सुदर्शनलाई मैले पाउनुपर्छ भनेर शशिकलाले ध्यान गरिरहेकी। कालान्तरमा सुदर्शनसँग शशिकलाको विवाह हुन लागिसक्यो भनिसके पछाडि ठुलो युद्ध भयो। होइन शशिकला हाम्री हो, यो सुदर्शनसँग विवाह गरिदिने होइन, शत्रुजितसँग बिहे गरिदिने भन्छन् कसैले। अह शशिकलाले मान्दै मान्दैनन्। कालान्तरमा गएर के भयो त भन्दा अब शशिकलालाई गएर पिताजीले सोध्नुभयो, राजाहरूले सोध्न थाले, उनी त राजकुमारी थिइन्, राजाहरूले सोध्न थाले, ए देवी ए नानी भन्दा हजुर तिमी के गर्छौ, बिहे गर्ने बेला भयो नि बाबा भन्ने बेलामा आज शशिकलाले सुदर्शन राजा मैले छोड्दै छोड्दिनँ भन्न थाले। अब छोरीले मान्दैन भनेपछि के गर्ने बाबाआमाको, उति बेला बरु अलिअलि जित्ते, तैँले भनेर हुन्छ है नचाहिने कुरा गर्छेस्, बाबुआमाको डर हुन्थ्यो। अहिले त के त्यहाँ बाबुआमाले छोराछोरी खोजेर बिहे गरिदिने फिक्सै गरे निर्णय भइसक्यो भने अह छोरीले एक शब्द बोल्दिन नो भन्दै सकिहाल्यो। अब त्यही पनि छोरीले मन पराएकी हुन्छ अन्त कतै ए छोरी बा कतै केही छ कि कसो छ कि भनेर सोध्न पर्यो अहिलेको जमाना परेन। ए त्यस्तो छान्यौ मलाई, ल बाबुआमालाई त्यसो होइन, त्यसो भए बिहा गर, बिहे गर न छोरी उमेर भयो, ए खाएर सक्दी भन्यौ, त्यसो भन्छन् छोरीहरूले है। अलि पछाडि पछाडि वर्षौँसम्म भएका माया पिरतीका रिलेसनहरू अन्तिममा बिहे गर्ने बेलामा बल्ल मेरा घरमा गएर बाउसित माग्न जा भन्छन्, बल्ल देखाउँछन्। अनि भन्ने बेला सबैलाई होइन गुरु हाम्रो त लभ म्यारेज होइन एरेन्ज हो भन्छन् फेरि, होइन त। त्यसरी कालान्तरमा के हुन्छ त भन्दा बिहे भन्दै अगाडि चिनेको हुन्छ, के को चिन्नु, बिहे पछाडि बल्ल प्रेम हुनुपर्छ। जीवनमा प्रेम एक किसिमको हुन्छ, सत्य प्रेम। सत्य प्रेम भनेको के हो त भन्दा जीवनमा प्रेमको भाव हुन्छ। बिहे अघिको प्रेम भन्दा बिहे पछिको प्रेम हुनुपर्छ। प्रेम त बिहेभन्दा पछाडि सुरु हुनुपर्छ बल्ल है। त्यो तार जोडेकै छैन त्यत्तिकै बत्ती बल्यो भने तारको के को इज्जत भयो? अब यो बत्ती बल्नेवाला प्लस माइनस जोड्नु परेन है, त्यत्तिकै बत्ती बल्छ कहीँ कतै बल्दैन। त्यो भएर पुरुष र स्त्रीको सन्धिपत्र भयो भने उनीहरू एक आपसमा श्रीमान र श्रीमतीको दायित्वमा रहे भने अनि बल्ल प्रेम सुरुवाती हुनुपर्दछ। एउटाले अर्कालाई हेरेर लाज मानोस् न, होइन। उति बेला हाम्रा जिजुबाका हजुरबाका पालामा के हुन्थ्यो, 5-7 दिनसम्म बुढो कस्तो छ नाक छै छैन थाहा छैन, नदेखे जस्तो गरेर यसो गोप्टे परेर हेर्दै बुढाबुढीले हो। तपाईँ त्यसो परेन, मागी कि भागी? भागी है, कठै कठै उही बेला भागिरहेछिन् आमा। अनि मागी हो, ए अँ त नि हस्, भागी भयो भने मागी भनौँ, केही हुन्न। त्यसै गरेर त्यसो अन्तिममा चाहिँ के गरे त भन्दा खुसीको साथमा अब मलाई श्रीमान चाहियो। त्यही छोरी मान्छेको हट फेरि अति विचित्रको हुन्छ, चाहियो भनेपछि चाहियो चाहियो है। उति बेलामा हामीले एसएलसी दिने बेलामा हो गर्ने कहिले एसएलसीमा फेल भएर कहाँ झुन्डेर मऱ्यो अरे, कहिले माया बिरातीमा धोका खाएर विष खाएर मऱ्यो अरे। तर अहिले तिनी घटना घटे, कहिले कहिले एउटा दुइटा देखियो, नत्र ए जुत्ता गए कुन्नी के खुट्टा गए जुत्ता, अरे जुत्ता खुट्टा भए जुत्ता हजार, त्यही भन्छन् अहिले त होइन। त्यो माया त एउटा पो हुन्छ त नि है, फुल एउटा हुन्छ, आकर्षण एउटा हुन्छ। किनकि तार प्लस माइनस र के प्लस र माइनस माइनस प्लस अर्को के अर्को के हुन्छ, 1 2 3 हुन्छ र हुन्न नि त। दुईवटा तारले बत्ती बलिहाल्छ भनिसके पछाडि अब तेस्रो तार किन चाहियो त नि? प्लस र माइनस दुइटै तार हुन्छ, दिन र रात दुइटै हुन्छ। त्यसै गरेर के हुन्छ त भन्दा यो हाम्रो सम्पूर्ण दिनमा पनि प्रेममा पनि के हुन्छ त भन्दा एउटै प्रेम हुन्छ। छुट्टियो टुक्रियो भएन इत्यादि भएन भने अर्को विकल्प छुट्टै हो, होइन भने चाहिँ एउटा प्रेमलाई निरन्तरता दिनुपर्दछ। समय बित्दै गयो कालान्तरमा अह मलाई त्यही चाहिन्छ त्यही चाहिन्छ भन्न थालिन्। हे हरि सुदर्शन छोड्दिन अरू नाता जोड्दिन, सुदर्शन छोड्दिन हो अरू नाता जोड्दिन,
सुदर्शन छोड्दिन अरू नाता जोड्दिन, सुदर्शन छोड्दिन अरू नाता जोड्दिन। हे सुदर्शन छोड्दिन अरू नाता जोड्दिन, सुदर्शन छोड्दिन अरू नाता जोड्दिन। हे सुदर्शन छोड्दिन अरू नाता जोड्दिन, सुदर्शन छोड्दिन अरू नाता जोड्दिन, सुदर्शन छोड्दिन अरू नाता जोड्दिन। हे भगवान सुदर्शन छोड्दिन अरू नाता जोड्दिन, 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 जोड्दिन।
माया प्रेम हो यो संसारको लीला, माया प्रेम भन्ने कुरा संसारको लीला आखिरीमा पर्नु पर्ला।
आहा यमराजको भेला जोड्दिन, सुदर्शन छोड्दिन अरू नाता जोड्दिन, सुदर्शन छोड्दिन अरू नाता जोड्दिन, सुदर्शन छोड्दिन अरू नाता जोड्दिन।
यमराजकै भेला अरू नाता जोड्दिन।
सुदर्शन छोड्दिन अरू नाता जोड्दिन, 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 सुदर्शन छोड्दिन अरू नाता जोड्दिन। हे भगवान सुदर्शन छोड्दिन अरू नाता जोड्दिन, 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 जोड्दिन।
जय बोलो श्रीमद् भागवत ज्ञान महायज्ञको। धोके फेर नाच्यो के रे होइन र? ल जय होस्। भित्र बसौँ है, भित्र हामीलाई बस्न दिएनन् नभनौँ है, बाहिर भरिनु भएको छ, भित्र ठाउँ छ, बसौँ है त। हो हराउँदैन, कसैले चोर्दिन्न, चप्पल चोर्दे पाप लाग्छ, चप्पल चोर्दे गुरुले तिर्नुहुन्छ। ल भित्र आएर बस है, गुरुका भक्तले चप्पल चोरेको गुरुलाई दोष लाग्छ। ल त नि, ल जय होस् है। चप्पल कसैले चोरे गुरुले पैसा दिनुहुन्छ। ल भित्र आएर बसौँ, हवस् हुन्छ, भित्र बस्ने ठाउँ छ है त। त्यसै गरेर शशिकलाले अब मैले सुदर्शन छोड्दै छोड्दिनँ, अरूले कोसँग विवाह गर्ने भन्छन् त्यो मलाई कुनै पनि निश्चित छैन। जसै गरेर रुक्मिणीले भनेकी थिइन् कृष्णलाई, हे कृष्ण तिमी मलाई आएनौ विवाह गरेनौ भने कालान्तरमा मेरो मृत्यु हुनेछ, किनकि प्रेममा पाउने अन्तिम विकल्प भन्दा मलाई बिहा गरिनस् भने मरिदिन्छु भनेपछि सकिहाल्यो त नि। अर्कालाई मार्नु त भएन, कठै कठै भन्नु त हुन्छ, पिर लगाइहाल्छ। अलिअलि पनि माया गरेको छ भने मर्ने भन्दा बित्तिकै पिर लाग्छ क्या, कठै पर। सुदर्शनलाई माया गर्छु भने कि प्रत्यक्ष देखेकी छैनन् कहिले पनि, अह सुदर्शनभन्दा अरू त कसैसँग पनि विवाह गर्दिनँ। अत्यन्तै अब शशिकलाको विवाहमा राजाहरूसँग परस्परमा विवाद हुन थाल्यो। अनि यो मिठो बोल्न पनि जान्दैन, सुरिलो स्वभाव छैन, किनकि बोल्न पनि मिठो हुनुपर्छ। किन भन्दा बोली मिठो भएन नि कारण के हुन्छ भन्दा कर्कश किन नहोस्। सुनौ है यो काग काके धन हरे कोयलकी बसोदेत मिठी बाणी बलके जगह पन्ने करले त भन्छ हिन्दीमा एउटा दोहा छ। कागले कर्कस, काग करायो भने के हुन्छ, उति बेला पाहुना आउँछन् भनेर कठै भएर चामल हुन्थेन होइन, बल्ल बल्ल खेतमा गएर 10वटा खेतमा चामल भए 10 पाथी हुन्थ्यो है, गोरु लाग्ने खेत हुन्थेनन्। अनि पाहुना आएपछि भात पकाएर खुवाउनु पर्यो, आटो पकाएर खुवायो फलानाले भन्लान् भनेर पाहुना आउँछन् कि भनेर बाध्यताले गएर पहाडतिर कहिले कहिले दुखी गरिबले काग करायो भने ढुङ्गा ल्याएर हबोते। एउटा कुरा त्यो। अर्को चाहिँ काग कागे धन हरे, काग करायो भने धन हरण गर्छ अरे। भनेपछि पाहुना आइसकेपछि टिको लगाइदियो छेड्दिन परित्यागो परेन, परिहाल्यो नि। कोयलकी बसदिए त कोइली करायो भने आहा कति राम्रो बोलेको, कति राम्रो गाएको, त्यसैका टोन बनाएर कुहु कुहु आवाज मोबाइलमा पनि बजाउने गर्दछन्।